पिरो न पिरो चाउचाउ चोरेर खाने भएको गयो बाख्रो। त्यसका बाजे धेरै पिरो यसरी चोरेर खाने होइन नि त। मुला लौ खा लौ खा, बुरुक कि बुरुक भट्याक भट्याक। अब त मुला पनि अर्को उस्तै आयो फेरि। ल हेर ल हेर, अन्डा त खान पाएन यसले, अन्डा नखाइकन गयो पुर्लुक्कै। पिरोले जनावरलाई के हुन्छ भन्ने कुरा अब यो गाईबाट थाहा हुन्छ। हेर्नु गाईले त कति खान्थ्यो र, ह्या गर्दै गाई पुरै उत्तानो टाङ लाग्यो। गाई कुदिया कुदै भागो है, गाई भागो। अब कुकुरको पालो आएछ। त मुला पनि कहाँ पिरो खान सक्छस् त। खोर्सानीले पशुहरूलाई चाहिँ एकदमै ठुलो असर गर्छ भन्ने एउटा उदाहरण हो। खोर्सानी पशुले खान सक्दैन बिचरा। भेडाको पाठो हेर अब, भ्या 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 फुर्लुक्कै उत्तानो टाङ भ्या गर्दा गर्दा यसको पनि गयो। बाँदर बच्चा, बाँदरको बच्चा, बाँदरको बच्चा, भ्या बिचरा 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 पुर्लुक्कै। मुख पनि रातो, कोनी के जाति पनि रातो भएछ बाँदरको त। कुकुरको पालो आयो। कुकुरलाई के पथेर जान्छ र चाउचाउ। कुकुर बिचरा कुकुरलाई के चाउचाउ पस्थ्यो र नाच्न थाल्यो। पुरा डिस्को डान्स हान्यो यसले त। ल हेर, लखर्के खान्छस् पिरो, लखर्के। पिरोले चाहिँ के गर्छ पशुलाई भन्ने कुरो चाहिँ हो कि यो।